त्रिरत्न मिडिया प्रणालीको प्रस्तुति त्रिरत्न अनलाइनमा छौँ हामी। देशको समसामयिक विषयमा छलफल गर्छौँ, बहस गर्छौँ। सँगै देशको बदलिदो परिवेशमा अहिले नेपालमा दुईवटा ठुला वाम शक्तिहरू एक ठाउँमा भएका छन्, नेकपा अन्डर स्कोर र अर्को नेकपा यति बेला सरकारभन्दा बाहिर छ र विभिन्न चरणका निर्वाचनहरूमा सहभागी नभएको र यो निर्वाचनलाई यो मुलुकको हितमा छैन, यो सरकार हितमा छैन भनेर युद्ध गर्ने तयारी हो या के हो, कन्फ्युजनमा परिरहेको छ यो मुलुक। यति बेला स्थानीय तहको निर्वाचन सम्पन्न भएर सरकार चलेको छ, प्रदेशको सरकार सञ्चालन भएको छ र सङ्घको सरकार पनि सञ्चालन भएको छ र अहिले नेपाली काङ्ग्रेस प्रतिपक्षी छ र नेपालमा केही अरू दलहरू छन् र जो ठुला दलहरू हुन् नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकातिर जोडिएका छन्। केही दिन अगाडि पार्टी एकता भएको छ। पार्टी एकता कति दिनसम्म चल्छ त्यो एकातिर विश्लेषणका ठाउँ ठाउँमा विचारहरू विमर्शहरू भइरहेका छन् र अर्कोतिर विप्लव नेत्रविक्रम चन्दले नेतृत्व गरेको नेकपा अर्कोतिर अर्को शक्तिको रूपमा स्थापित हुँदै आइरहेको छ। आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। यो वाम एकतालाई कसरी लिएको छ नेकपाले र यो वाम एकता हुँदै गर्दा विप्लव नेतृत्वको नेकपा माओवादी नेकपा किन अर्कै यो गठबन्धनलाई स्वीकारिरहेको छैन, हामी यही विषयमा छलफल गर्नेछौँ। नेकपाका पोलिट ब्युरो सदस्य भरत बम रणवीर हामीसँग हुनुहुन्छ। आज हामी यही समसामयिक विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम यहाँलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
के छ अहिले नयाँ परिणाम निस्किएको छ, दुईटा वाम शक्ति एकै भएर तपाईँले को दलले नामाकरण गरिरहेको दलकै नाममा दुईटा दल एक भएका छन्, के छ त प्रतिक्रिया, यसलाई कसरी लिनुभएको छ?
सबभन्दा पहिला त आज यो बेपत्ता दिवस पनि हो हैन। महान जनयुद्धको प्रक्रियामा हैन, मतलब राज्यद्वारा बेपत्ता पारिएका योद्धाहरूको स्मरण गर्छौँ हामी। यो बेपत्ता दिवसको सन्दर्भमा सबै बेपत्ता शहीदहरूका सपना, अधुरा सपना पुरा गर्ने प्रतिबद्धता पार्टीको तर्फबाट व्यक्त गर्न चाहन्छु र तपाईँको विषयमा म प्रवेश गर्न चाहन्छु। अब पहिलो कुरा नेकपा एमाले र नेकपा के अरे माके माओवादी केन्द्र दुईटा पार्टी जो सरकारमा थिए, वाम गठबन्धनको रूपमा मतलब चुनाव लडेका थिए र उनीहरूको बिचको पार्टी एकता चाहिँ जो भयो, यो पछिल्लो नेपालको राजनीतिक घटनाक्रमको पछिल्लो एउटा घटना हो। र यसलाई कसरी बुझ्ने, कसरी हेर्ने भन्ने कुरा महत्त्वको कुरा चाहिँ नै छ। त्यसो भएको हुनाले हाम्रो पार्टीको विश्लेषणमा पार्टी महासचिवले वक्तव्यद्वारा यसको बारेमा धारणा पार्टीको सार्वजनिक गरिसक्नु भएको छ, त्यो गइ नै सकेको छ। र यो एउटा कम्युनिस्ट सिद्धान्तबाट आन्दोलनबाट भागेका भगौडाहरूको एउटा गठजोड, कायरहरूको गठजोड हैन, संशोधनवादी गठजोड हो भन्ने धारणा चाहिँ मतलब गएको छ।
यो विप्लवको भाषा हो कि तपाईँको पनि त्यही भाषा?
होइन, यो त पार्टीको भाषा हो, यो एउटै हुन्छ भाषा हैन यसमा। र अब यसमा र अब सरल भाषामा भन्दाखेरि, सरल शब्दमा भन्दाखेरि त्यो नक्कली कम्युनिस्टहरूको एकता हो। र यसलाई सैद्धान्तिक ढङ्गले भन्दाखेरि संशोधनवादीहरूको एकता हो, हामीले यसरी बुझ्नु पर्यो। र तपाईँले राजनैतिक हिसाबले त्यसलाई भन्दाखेरि कम्युनिस्ट मूल्य मान्यता, आदर्श, क्रान्ति, समाजवाद, क्रान्तिका एजेन्डाहरू, शहीदका एजेन्डाहरू, यो सबैको कम्युनिस्ट मूल्य मान्यताको चाहिँ व्यापार गर्ने व्यापारीहरूको चाहिँ एउटा एकता हो त्यो राजनीतिक हिसाबले भन्ने हो भने।
समाजवादको कुरा गर्दा त अहिलेको सरकार समाजवाद उन्मुखै भन्ने छ नि।
र म अर्को थप्छु त्यसमा। र सामाजिक ढङ्गले भन्ने हो भने यो जनतालाई लुट्ने सामाजिक शब्द त्यो अलिक बढी पनि हुनसक्छ। र मैले जनताको चाहिँ मलाई शब्दलाई सापट्टि लिँदै यो डाँकाहरूको चाहिँ एकता, जनता लुट्ने फटाएर डाँकाहरू जनताको नजरमा र जनताको शब्द हो यो जनताको शब्द सापट्टि लिँदै त्यो डाँकाहरूको चाहिँ मलाई एकता हो। यसले जनतालाई, देशलाई केही पनि मलाई के भन्दाखेरि दिन सक्दैन। यसले भरम बाहेक, दुःख बाहेक केही पनि दिन सक्दैन।
दुःख त कसरी होला? अब स्थायी सरकार हुने भयो, कम्युनिस्टको सरकार हुने भयो, नागरिकहरूले त सुख सुविधा पाउलान्, स्थानीय निकायको निर्वाचन भएको छ, प्रदेशको निर्वाचन भएको छ, यी सरकारहरू चलिरहेका छन्।
तपाईँले सक्कलीको भरममा मतलब के भन्दाखेरि नक्कली चिजहरू चाहिँ प्राप्त हुँदाखेरि जे हुन्छ नि त्यही हुने हो। यसमा चाहिँ मानिसहरूको जनताको अपेक्षा, जनतामा यहाँ जनताको कुनै दोष छैन। जनता, नेपाली जनता कम्युनिस्ट नै चाहन्छन्, समाजवाद नै चाहन्छन्। यो कुरा साम्राज्यवादीहरूले मिहिन ढङ्गले विश्लेषण गरेका छन्, अध्ययन अनुसन्धान गरेका छन् र कम्युनिस्टहरूप्रति कसरी वितृष्णा पैदा गर्ने भन्ने एउटा लामो रणनीति अन्तर्गत क्रियाशील छन्। विदेशी शक्तिहरू, वैदेशिक शक्तिहरू नेपालमा क्रियाशील छन् र तपाईँको त्यसमा अग्रमोर्चामा को छ भन्दाखेरि एनजिओ आइएनजिओहरू छ। त्यसैले कम्युनिस्टको नाममा मतलब चाहिँ के भन्दा कम्युनिस्टको बदनाम गर्ने उद्देश्य यो संसदवादी एउटा राजनैतिक भाषमा एउटा फेलियर भइसकेको चाहिँ मतलब के भन्दाखेरि राज्य व्यवस्था जो पुँजीवादीहरूले अहिले चाहिँ विकल्पको बारेमा सोचिरहेका छन्। संसदीय व्यवस्था मतलब नेपालमा फिट खाएन अथवा ठिक ढङ्गले चाहिँ मतलब के भन्दाखेरि अगाडि बढेन भनेर उनीहरू समीक्षा गर्ने ठाउँमा छन् भने तपाईँको पुँजीवादको विकल्प, संसदीय व्यवस्थाको विकल्प समाजवादलाई अगाडि सारेको चाहिँ कम्युनिस्टहरूले अब त्यसको चाहिँ रक्षा गर्ने जिम्मेवारी चाहिँ वहन गर्ने एउटा विडम्बनापूर्ण जो स्थिति आएको छ, यो त कम्युनिस्टको बदनाम गर्ने मतलब एउटा रणनीति अन्तर्गत उनीहरू आएको छ। त्यसैले जनतालाई त यो एउटा धोका हो, राष्ट्रलाई यो एउटा धोका हो, किनकि जनता र राष्ट्र कम्युनिस्ट नै चाहन्छ, समाजवाद नै चाहन्छ। मैले दोहोऱ्याएँ, तर त्यो कुरा साम्राज्यवादले बुझेका छन् र नक्कली चाहिँ मतलब के भन्दाखेरि तपाईँको के अरे हामीले गाउँघरमा उसमा यो स्यालहरूलाई धपाउनलाई बनाउने हुन्छ नि त्यो बुख्याचा हो, बुख्याचाको रूप ठोसो हाउ पनि भन्ने होइन, हामी त हाउ पनि भन्छौँ, हो त्यो हाउको रूपमा यिनीहरूलाई अगाडि सारिएको छ।
ठोसो ठोसो।
त्यस कारणले गर्दाखेरि यो चाहिँ केही पनि हुँदैन भन्ने कुरा हाम्रो चाहिँ तथ्यसङ्गत कुरा हो र अहिलेसम्मको विश्लेषणमा त्यो देखिएको पनि छ नि त। तपाईँ राष्ट्रियताको चाहिँ मतलब मामिला कहाँ चाहिँ हल भएको छ, नेपालको स्वाधीनताको चाहिँ मतलब के भन्दाखेरि प्रश्न कहाँ चाहिँ मतलब सम्बोधन भएको छ, नेपालको जनतन्त्रको अथवा जनजीविकाको कहाँ हल भएको छ, जनता त तडपिरहेको छ नि त। तपाईँ बेरोजगारी समस्या, भ्रष्टाचारको समस्या, खुलम खुला तपाईँको खुलम खुला भ्रष्टाचार छ होइन। अब स्थानीय सरकार बनेको एक वर्ष भयो, मान्छेले चाहिँ मतलब के भन्दाखेरि दुःख बाहेक के पाएको छ होइन, सन्ताप बाहेक के दिएको छ जनतालाई, हेर्दा हेर्दै तपाईँको भन्दा लुटिरहेको छ नि
तर केही मान्छेहरू, केही जनप्रतिनिधिहरू त टन्न अगाउने अवस्था त होला नि, यदि तपाईँकै भाषालाई सापट लियो भने।
होइन। हो होइन, मतलब के भन्दा त्यही त, त्यो त्यही भएर त कम्युनिस्ट चाहिएको नि। यहाँ संसारमा विश्वमा थोरै मान्छे मोटाए होइन, धेरै मान्छे चाहिँ पीडित भए भनेर त्यसको समाधान गर्न कम्युनिस्ट सिद्धान्त आएको हो, व्यवस्था के अरे व्यवस्थाको परिकल्पना गरिएको हो। नेपालमा पनि त्यही हो नि त। तर नेपालको पनि स्थिति र विश्वको स्थिति पनि के भयो त भन्दाखेरि दुई चारजना मान्छे बन्ने एउटा निश्चित समयमा, अरू धेरै मान्छे 95% 98% मान्छे त गरिबीको रसातलमा अथवा गरिबीको चाहिँ मतलब के भन्दाखेरि एउटा भयावह स्थितिमा चाहिँ मतलब धकेलिने, दुःख सङ्कटको चाहिँ मतलब स्थितिमा धकेलिने स्थिति बन्यो नि त। र यो स्थानीय सरकार बनेपछि पनि त्यो प्रक्रिया तीव्रतामा बढिरहेको छ। त्यसो भएको हुनाले चाहिँ मतलब के हो भने यो पार्टी एकताले, उनीहरूको संशोधनवादीहरूको पार्टी एकता अथवा व्यापारीहरू होइन, व्यापारीहरूको पार्टी एकताले चाहिँ मतलब के भन्दाखेरि देश र जनताको उन्नति समृद्धि जे भनिरहेका छन् कि समृद्ध देश र सुखी नेपाली भन्ने नारा छ सायद होइन, त्यही भएर यो नारा त राम्रो हो, तर समृद्ध नेपाल र सुखी नेपाली बन्दैन उनीहरूको तरिकाले अथवा यो व्यवस्थाभित्र बन्दैन। अहिलेको व्यवस्था भनेको के हो? दलाल पुँजीवादी व्यवस्था हो, संसदीय दलाल पुँजीवादी व्यवस्था हो। त्यसैले गर्दाखेरि बिचरा चाहिँ जनप्रतिनिधिहरू नै आफू कसरी मतलब टिक्ने भन्ने सङ्कट चाहिँ मतलब झेलिरहेका छन् नि अहिले। तपाईँहरूकै अनुभूति, तपाईँहरूकै मतलब रिपोर्ट हेर्दाखेरि पनि जनप्रतिनिधिहरू जो जनताको लागि काम गर्नुपर्ने हो उनी आफ्नै समस्या हल गर्न चाहिँ समर्थ छैन यो व्यवस्थामा भनेपछि कसरी चाहिँ तपाईँको जनतालाई सम्बोधन गर्छ?
अनि जनप्रतिनिधिहरूलाई त तपाईँहरूको पार्टीले नै काम गर्न दिएको छैन, ठाउँ ठाउँमा च्यालेन्ज दिने, त्यो कारणले हामीले काम गर्न पाएका छैनौँ भनेर तपाईँले विभिन्न जिल्लामा जस्तै अघि एनजिओको आइएनजिओको कुरा गर्नुभयो, तिनीहरूलाई पनि खेदाउने अभियान सुरु पनि भएको छैन, डर मात्रै देखाएको छ।
हो हो
के हो क्या यो वास्तविकता?
होइन, ठिक हो, होइन, तपाईँले एकदम ठिक प्रश्न उठाउनुभयो। यहाँ कुरा चाहिँ के छ भन्दाखेरि अब देशमा शान्ति पनि हुँदैन होइन, स्थायित्व पनि हुँदैन, समृद्धि पनि हुँदैन, विकास पनि हुँदैन। त्यसको कारण के हो भन्दाखेरि हाम्रो विश्लेषणमा दलाल पुँजीवाद हो। अब वास्तविकता पनि त्यही हो, तर त्यसबाट जनतालाई चाहिँ मतलब कटाएर त्यो वास्तविकता नबुझुन् जनतालाई भनेर उनीहरूले के देखाउनेवाला छ त्यो चाहिँ मतलब कारणमा भन्दाखेरि विप्लवको नेतृत्वको कम्युनिस्ट पार्टी त्यसले गर्न दिएन होइन, त्यसले चाहिँ अवरोध गर्यो। त्यसले मतलब के भन्दाखेरि गर्दाखेरि कम्युनिस्ट पार्टीले क्रान्तिको, अधुरो क्रान्तिको एजेन्डा अगाडि सारेको कारणले हामीले केही गर्न पाएन, केही हुन पाएन। नत्र हामी के के नगर्नु मतलब चाहिँ गर्थ्यौँ होइन, एकदम आकाशै खसाल्ने र धरती उचाल्ने चाहिँ मतलब हामी गर्थ्यौँ, समाजवाद आइ नै हाल्थ्यो, समाजवाद ल्याइ नै हाल्थ्यौँ। तर यस कारणले चाहिँ मतलब गर्न भएन। यो देखाउने रणनीतिमा राज्य छ चाहिँ।
त्यही भएर हामीले खुला रूपमा के युद्ध चलेको छैन, हतियार उठेको छैन, तर वारेन्ट जारी गरेको छ हाम्रो के अरे नेतृत्वको चाहिँ नाममा। त्यो के हो त? एउटा त के भन्दा त्यो होइन, पहिला त राज्यले गर्यो त्यसपछि गरेको, त्यो त अनिवार्य कुरा प्रक्रिया भयो नि त।
होइन, वारेन्टको सट्टा तपाईँहरूले पनि वारेन्ट गर्नुभएको छ नि।
त्यो जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ भन्ने त एकदम सूत्रै छ त, कण्ठ गरेको तपाईँ हामीले जनताले पनि।
15 दिनभित्र हाजिर हुन भनेर अहिलेको दुईटा नेतालाई, प्रधानमन्त्री र पुष्पकमल दाहाललाई तपाईँहरूले दिनुभयो, 15 दिनमा हाजिर हुनु भएन, तर त्यसको रियाक्सन केही आएन नि।
होइन, त्यो उनीहरूले पहिला राज्यले वारेन्ट जारी गर्यो, त्यसको काउन्टर गरेको हामीले चाहिँ होइन। अब त्यो हामी पनि त गएका छैनौँ, उनी पनि आएको छैन नि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ के भने यो त क्रान्ति र प्रतिक्रान्तिको टक्कर हो नि। क्रान्ति र प्रतिक्रान्तिको टक्करमा मतलब के भन्दाखेरि टक्करको चाहिँ अभिव्यक्ति मात्रै हो, त्यो कानुनी अभिव्यक्ति भयो क्या त्यो होइन, के अरे यो पुर्जी जारी गर्ने। तर मैले भन्न के खोज्दै थिएँ भने यो सत्य कुराबाट विचारबाट उनीहरू आतङ्कित भएर होइन, हार खाएर अनि यो कुरा जनतामा नजाओस् भनेर त यो गरिरहेछ नि राज्यले। त्यही भएर प्रगतिको बाधक, नेपाली जनताको शान्तिको बाधक, मतलब के भन्दाखेरि स्थायित्वको विकास र समृद्धिको बाधक भनेको दलाल पुँजीवाद हो, दलाल पुँजीवाद हो। र यो कुरा जनतालाई नबुझुन् भनेर राणाकाल जस्तो पढ्न प्रतिबन्ध लगाएर त भएन। र यो विचारको प्रवाह गर्ने चाहिँ राजनीतिक शक्तिलाई कुनै न कुनै बहाना न्यु बनाएर चाहिँ मतलब के भन्दाखेरि रोकिदियो भनेपछि जनताले चाहिँ सत्य कुरा बुझ्दैन अनि आफ्नो लुटको चाहिँ राज्य चाहिँ टिकिराख्छ भन्ने शासकहरूको दाउ हो नि त। त्यसैले के भन्दाखेरि कुन रूपको चाहिँ मतलब शासक आयो, कुन रूपको मान्छे आयो भन्ने कुरा चाहिँ मतलब भएन, राज्य व्यवस्था के हो भन्ने कुरा मुख्य भयो। त्यसो हुनाले राज्य व्यवस्था मतलब चाहिँ कस्तो चाहिँ मतलब बनाउने ल्याउने भन्ने बारेमा नेपालमा अहिले अलि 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 गम्भीरतापूर्वक बहसै भएको छैन। र यहाँ के भनिन्छ भन्दाखेरि यहाँ बहस गर्ने चाहिँ टाइम कहाँ छ, अथवा चाहिँ मतलब सैद्धान्तिक कुरा गरेर के काम छ, कुरा गरेर के काम छ? यहाँ त चाहियो नि मान्छेलाई समस्याको समाधान चाहियो भन्छ, अनि त्यो खोइ त समाधान। यसरी चाहिँ मतलब के भन्दा अब केपी ओलीले के भन्छ, थोत्रा किताब पढेर के काम छ भन्छन् केपी ओलीले। यो भनेको के भन्दाखेरि अहिलेको साम्राज्यवादी राजनैतिक सामाजिक अर्थव्यवस्थालाई गाइड गर्ने अथवा निर्देशित गर्ने विचार हो। त्यो भनेको मतलब अनुभववाद हो, व्यवहारवाद हो चाहिँ होइन। त्यो वैचारिक ढङ्गले चाहिँ यो अनुभववाद र व्यवहारवादले चाहिँ मतलब के गर्छ भन्दाखेरि होइन यो कुरा सिद्धान्तको चाहिँ महत्त्वलाई गिराउँछ र एकदमै व्यवहारिक बन्न निर्देशित गर्छ। तर व्यवहारिक बन्ने नाममा हुन्छ के भन्दाखेरि पुँजीपतिहरूले नै के गर्छ भन्दाखेरि फाइदा लुट्छ र गरिबहरूलाई चाहिँ मतलब के भन्दाखेरि दुःख चाहिँ हुन्छ अथवा दुःख दिन्छ र पुँजी त्यसको परिणाम हो नि आजको नेपालको चाहिँ मतलब 10 जना मान्छेसँग चाहिँ नेपालको चाहिँ मतलब धेरै चाहिँ मतलब सम्पत्ति केन्द्रीकरण हुन पुग्यो र विश्वका चाहिँ 8-10 जना मान्छेहरूसँग विश्वको आधा जनसङ्ख्याको भन्दा बढी मतलब के भन्दा सम्पत्ति केन्द्रीकरण भएको छ नि त, पुँजी केन्द्रीकरण भएको छ नि। त्यो त फ्याक्ट हो नि अथवा त्यो त तथ्य हो नि त। त्यो तथ्यले के बताउँछ भन्दाखेरि कि अहिलेको मतलब विश्व व्यवस्था अथवा नेपालको दलाल पुँजीवादी व्यवस्था भनेको शोषणमा आधारित व्यवस्था हो होइन। यसले चाहिँ मतलब के नयाँ नयाँ तरिकाद्वारा शोषण गर्छ जनताको, श्रमिकहरूको। अनि यो शोषणमा आधारित चाहिँ व्यवस्था मतलब चाहिँ अन्त नभएसम्म जनताले सुख पाउँदैन अथवा राष्ट्रको मुक्ति पनि हुँदैन। र अर्को पार्टबाट तपाईँले विश्लेषण गर्नुभयो भने कुनै पनि देशको शान्ति अथवा स्थायित्व र समृद्धि त्यो देश स्वतन्त्र भएपछि मात्रै हुन्छ। नेपाल देश स्वतन्त्र हो कि होइन, छ कि छैन भन्ने कुरा विश्लेषण गर्दाखेरि 1816को सुगौलीदेखि यता अर्ध औपनिवेशिक बनेको चाहिँ मतलब देश पछिल्लो 12 बुँदे र के भन्छ यो पछिल्लो संविधान जो जारी भयो चाहिँ त्यो संविधान जारी चाहिँ मतलब सम्म आउँदाखेरि नव उपनिवेशमा परिणत भएको छ हाम्रो देश चाहिँ। र यहाँ देखिने मात्रै नेपाली अनुहारमा होइन, बाहिरबाट चाहिँ मतलब के भन्दाखेरि चलाइन्छ। यहाँ यति कमजोर भएको छ देश, रिमोट नेपालमा छैन चाहिँ।
रिमोट नेपालमा छैन।
त्यसो भएको हुनाले जुन देश आफै स्वतन्त्र छैन र जुन देशका चाहिँ शासकहरू दलाल छन् त्यहाँ कसरी समृद्धि हुन्छ चाहिँ तपाईँ? यो त एकदमै ढाँट कुरा हो नि, झुट कुरा हो नि। अब यही कुरा हामीले जनतालाई भन्ने हो चाहिँ। अब यो भनेपछि त जनता विद्रोहमा उत्रिन्छ, क्रान्तिमा चाहिँ मतलब भाग लिन्छ। त्यसो भएर के भन्दाखेरि हामीलाई प्रतिबन्ध लगाइदिने सजिलो उपाय राज्यले सोचेको छ, तर त्यो सम्भव छैन। एउटा अर्को कुरा साम्राज्यवादीहरूले, मैले अघि एउटा कुरा गरेँ नि, उनीहरूले चाहिँ यहाँ कम्युनिस्टप्रति वितृष्णा जगाउनलाई, कम्युनिस्टको बदनाम गर्नको लागि जो भुख्या छ नक्कली कम्युनिस्ट चाहिँ पैदा गरिरहेको छ सचेत ढङ्गले लगानी गरेर साम्राज्यवादीहरूले। अर्को के गरेको छ भन्दाखेरि क्रान्तिलाई रोक्नको लागि यहाँका युवाहरूलाई तपाईँको भन्दाखेरि पलायन गर्ने विदेश चाहिँ होइन, फ्री भिसा भन्यो, के के भन्यो, यति देश चाहिँ अब खुला भन्यो, प्रोत्साहित गरिरहेछ। तपाईँको युवा युवती जम्मै विदेशमा गइरहेछ, दैनिक 4 जना 5 जनाको लास आइरहेछ नेपालमा। तपाईँको यहाँ बुढाबुढी केटाकेटी मात्रै छन्, अनि कसरी समृद्धि हुन्छ? यसको बारेमा के छ योजना चाहिँ राज्यसँग? अथवा राज्यले के भन्न भन्ला, योजना पनि प्रस्तुत गर्ला, लेख्न त पुँजीवादीहरूले केही पनि बाँकी राख्दैनन्, तर कार्यान्वयन हुनु पऱ्यो नि, गर्नु पऱ्यो नि। यसले लेनिनले एक ठाउँमा मतलब भनेको छ कि बुर्जुवाहरूले सबै घोषणा त गर्छन् तर कार्यान्वयन गर्दैन। कार्यान्वयन गर्न समाजवादी आउनुपर्छ, कम्युनिस्टहरू आउनुपर्छ भनेको छ कि लेनिनले। त्यसैले गर्दाखेरि चाहिँ मतलब के हो भन्दाखेरि संविधानमा लेखेर पनि केही हुँदैन, लेखेको पनि के छ, पुँजीवाद त स्वत समाजवाद उन्मुख चाहिँ राज्य व्यवस्था हो नि त। अनि समाजवाद उन्मुख राज्य व्यवस्था ल्याउने भनेको त पुँजीवाद ल्याउने भने हो नि त। कति भरम पारिएको छ चाहिँ संविधानमा पनि, मतलब के भन्दाखेरि शब्दमा पनि यहाँ नेपालमा। त्यसैले गर्दाखेरि चाहिँ के हो भने तपाईँको यो क्रान्तिको विरुद्ध चाहिँ विश्व साम्राज्यवाद जसरी लागिरहेको छ र त्यसका नोकरको रूपमा दलाल गर्ने जो शासकहरू नेपालमा छन्, नेपाल स्वतन्त्र नभई दलाल व्यवस्था अन्त नभइकन शान्ति समृद्धि सुख भन्ने कुरा मलाई यो झुट कुरा हो, भ्रमको कुरा हो।
तपाईँले यहाँले भने जस्तै यदि उनीहरू पुँजीपति हुन्, नोकरशाही नै हुन्, अब त्यो ढङ्गको एकता भएको तपाईँको दलको तपाईँको विश्लेषण हो भने हिजो तपाईँहरूकै नै भाषामा भनिएको महान जनयुद्ध होइन, अब 17,000 भन्दा बढी नागरिकहरूले यहाँ रगत बगाएका छन्।
हो।
यो त्यो ढङ्गले युद्ध गरेर आएका, त्यति बेला राम्रा मानिएका महान नेता मानिएका आज तपाईँको नजरमा तिनै डाँका तिनै ऊ हुन्छन् भने भोलि अहिले तपाईँले भनिरहेका मान्छेहरू, तपाईँलाई गरिरहेको नेतृत्वहरू पनि त भोलि त्यो ठाउँमा जान सक्दैन भनेर नागरिकहरूले कसरी विश्वास गर्न सक्छन्?
हो, होइन, यो एकदमै चाहिँ यो जनताको चाहिँ बिचमा भएको प्रश्न पनि हो। यो पनि मलाई धेरै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। अब यो चाहिँ छ कि तपाईँको सैद्धान्तिक ढङ्गले चाहिँ यसलाई कसरी भन्नुपर्छ अथवा कसरी बुझ्नुपर्छ भन्दाखेरि प्रचण्ड जस्तै हामीले पनि धोका र गद्दारी गऱ्यौँ भने अहिलेका हामी जस्तै अरू निस्किन्छन्। किनकि समाजमा तपाईँको के भन्दाखेरि अन्तर्विरोध अथवा समाजमा समस्या भइरहन्जेल मतलब के भन्दा क्रान्तिको आवश्यकता भइरहेको छ र क्रान्तिकारी शक्ति र आन्दोलन उठिरहेको छ चाहिँ। अथवा मान्छेको चाहिँ मतलब के भन्दाखेरि एउटा स्वाभाविक चरित्र पनि के हुन्छ भन्दाखेरि समस्या आउँछन् र हल गर्न मान्छेले निरन्तर कोसिस गर्छ, प्रयास गर्छ जनताले, मानिसहरूले। भने त्योबाट हेर्दाखेरि सैद्धान्तिक ढङ्गले चाहिँ के हो भन्दाखेरि हामी बिग्रियौँ भने पनि अरू मान्छेले क्रान्ति अगाडि बढाउँछ, सैद्धान्तिक कुरा, यो कुरामा विश्वस्त हुनु पर्यो। तर व्यवहारिक ढङ्गले चाहिँ मलाई के हो त भन्दाखेरि अर्को कुरा छ नि त। यहाँ चाहिँ हाम्रो एउटा भनाइ छ नि मलाई कि ठेस लागेपछि बुद्धि बढ्छ भनिन्छ होइन। र हाम्रो आफ्नो भाषा भन्दाखेरि अगाडिको के अरे रडी परोस् पछाडिको चनाखी बढोस् भन्ने के, रडी परोस् भन्नेलाई के अरे चिप्लियो, अगाडिको चिप्लियो भने पछाडिकोले होइन सतर्क हुनुपर्छ भन्ने चाहिँ मतलब छ नि।
सबजना चिपचिपले सतर्क हुन्छ।
हो, यसरी हेर्दाखेरि चाहिँ मतलब हाम्रो त हामीले त आफैले क्रान्तिमा भाग लियौँ, क्रान्तिमा धोका खायौँ, प्रतिक्रान्ति पनि हाम्रो आँखाले देख्यौँ होइन। भनेपछि यसबाट ठेस लागेको छ र बुद्धि बढेको छ हाम्रो, र नयाँ चेतनामा संश्लेषण गरेका छौँ कि कसरी चाहिँ मतलब के भन्दाखेरि अगाडि बढ्यो हामीले। त्यही भएर अहिले एकीकृत जनक्रान्ति भन्यौँ हामीले। अहिलेको समस्या भनेको उत्तर साम्राज्यवादी चाहिँ मतलब के विश्व व्यवस्था छ, यो एउटा समस्या हो भन्यौँ हामीले। त्यसपछि गएर मध्यम वर्गलाई क्रान्तिको नजिक ल्याएको छ यो अति केन्द्रीकरणले, मतलब मध्यम वर्गलाई शोषण गरेको छ र मध्यम वर्ग क्रान्तिकारी बनेको छ, त्यसलाई किसान मजदुरसँग जोड्नुपर्छ अनि क्रान्ति सम्पन्न हुन्छ भन्यौँ हामीले। यो नयाँ हो, गाउँ र सहरलाई चाहिँ एकीकृत गर्नुपर्छ भन्यौँ। त्यसैले गर्दाखेरि मालेमाका आधारभूत सिद्धान्तमा आधारित रहेको र अहिलेको विकसित चाहिँ मतलब समाजका विशेषतालाई सम्बोधन गरिएको एउटा नयाँ कार्यदिशा एकीकृत जनक्रान्तिको कार्यदिशा भन्यौँ हामीले। हामीले हिजोको युद्ध भनेका छैनौँ, हामीले जनयुद्ध पनि भनेका छैनौँ, हिजोको रुसको जस्तो जनविद्रोह पनि भनेका छैनौँ, हामीले एकीकृत जनक्रान्ति भनेका छौँ। र एकीकृत जनक्रान्तिको निशाना हामीले के भनेका छौँ भने कुनै पार्टी र संस्था भनेका छैनौँ, हामीले दलाल प्रवृत्ति भनेका छौँ। नेपालमा विद्यमान प्रगतिको र समृद्धि शान्तिको बाधक भएको दलाल प्रवृत्ति त्यसको चाहिँ निशाना भनेका छौँ। र जाने कहाँ हो त? एकीकृत जनक्रान्तिले ल्याउने व्यवस्था के हो भन्दा वैज्ञानिक समाजवाद भनेका छौँ। र त्यो वैज्ञानिक समाजवादमा हुन्छ के त भन्दाखेरि तपाईँको पहिला राष्ट्र स्वतन्त्र हुन्छ, जो ऋण विदेशी अहिले सायद यो चुनावपछि बढ्यो होला, नत्र 22,500 चाहिँ चान्चुन चाहिँ मतलब के छ भन्दाखेरि प्रत्येक नेपालीको टाउकोमा विदेशी ऋण छ चाहिँ। यो ऋणबाट मुक्त भएको हामीले कहिले ऋण ल्याएर खाएको विदेशीको पनि त होइन, यहाँका दलालहरूले शासकहरूले खाएको छ भने हामीले तिर्न जरुरी भएन नि। त्यसैले यो ऋणमुक्त भएको चाहिँ मलाई घोषणा गर्नुपर्छ र मलाई के भन्दाखेरि पर्खाल लाउनुपर्छ। मलाई के भन्दाखेरि यस्तो देश चाहिँ छ चाहिँ दुनियाँमा विश्वमा मलाई के भन्दा सिमाना नभएको देश, हाम्रो सिमानै छैन, तपाईँको खुला सिमाना छ भनेपछि त्यहाँ मलाई के भन्दा राष्ट्रिय स्वतन्त्रता प्राप्त गर्नु पर्यो। त्यसपछि गएर के गर्नु पर्यो, शिक्षा र स्वास्थ्य निःशुल्क। अहिले निःशुल्क भनिएपछि पनि सबै जनताको चाहिँ पुँजी जति उसमा गइरहेको छ। अस्ति यहाँ चाहिँ सुर्खेतमा त तपाईँको यहाँ चाहिँ सुत्केरी महिलाको करङ भाँचियो होइन, मलाई यति महँगो छ शिक्षा स्वास्थ्य, त्यसमा चाहिँ मलाई के भन्दा जनता आजित छ, त्यो निःशुल्क बनाउनुपर्छ, रोजगारको ग्यारेन्टी गर्नुपर्छ। अहिलेको पुँजीवादले न अमेरिकामा रोजगारको ग्यारेन्टी गर्न सकेको छ, न चाहिँ मलाई के भन्दा युरोपमा, न भारतमा कोही पनि मलाई रोजगारी दिन सकेको छैन। भनेपछि हामीले चाहिँ मलाई के भन्दाखेरि वैज्ञानिक समाजवादमा रोजगारको ग्यारेन्टी हुन्छ र क्षमता अनुसारको काम हुन्छ, काम अनुसारको दाम हुन्छ। भनेपछि निजी सम्पत्ति पनि मलाई राख्न पाउँछ। त्यहाँ एउटा भरम छ नि त, समाजवाद आयो, वैज्ञानिक समाजवाद आयो भने कम्युनिस्टले सबै चाहिँ गर्छ भने त्यो त गलत ढङ्गको दलाल पुँजी छ, त्यसलाई राष्ट्रियकरण गर्नुपर्छ चाहिँ तपाईँको। यसरी चाहिँ के हुन्छ भन्दाखेरि घाँस बास शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्ने वैज्ञानिक समाजवाद, राष्ट्रिय स्वाधीनतालाई ग्यारेन्टी गर्ने वैज्ञानिक समाजवाद, त्यसपछि गएर के भन्दा जनताको अधिकार पुरै महिलाहरू, दलितहरू, मतलब के भन्दाखेरि सबै पिछडिएको जाति क्षेत्रलाई चाहिँ मतलब समान अधिकारको लागि प्रतिस्पर्धा मतलब गर्न चाहिँ मतलब भन्दाखेरि अहिले प्रतिस्पर्धा कहाँ गर्ने, त्यसै भनेर हुन्छ? यहाँ ठेकेदारले मात्रै जित्छन् चाहिँ चुनावमा, पैसावालाले मात्रै जित्छन्। वडा अध्यक्ष जित्नको लागि यहाँ 15 देखि न्यूनतम 20 लाख रुपियाँ खर्च गर्नुपर्छ। गाउँपालिका प्रमुख र चाहिँ नगरमा चाहिँ मेयर उठ्नको लागि चाहिँ मतलब के भन्दाखेरि 60-70 लाख जनतासँग छ त्यो पैसा। अनि कहाँ प्रतिस्पर्धा भनेर हुन्छ? अनि तपाईँले मतलब ठुलो पुँजीले अनि ठुलो कहाँबाट आउँछ पुँजी चाहिँ, कसरी आउँछ पुँजी? र यहाँ तपाईँको नेपालमा त अहिले कस्तो अवस्था छ भने अलि स्वाभिमानसहित बाँचौँ भन्ने मान्छेको लागि सास फेर्ने ठाउँ जस्तो पनि छैन यहाँ। जसले दलाली गर्यो त्यसकै हाई हाई छ, किनकि व्यवस्थै त्यही छ त। त्यसो भएको हुनाले के भन्दाखेरि कसरी बाँच्न सकिन्छ? र तपाईँ अहिले एकताबाट केही मान्छे उत्साहित छन् नि, ती उत्साहित हुने मान्छेहरू जनताको चाहिँ नजरमा त्यति राम्रो चाहिँ छैनन्, त्यो बुझ्नुपर्छ हामीले चाहिँ। मतलब धेरै उत्साहित पनि छैनन् मान्छेहरू, थोरै उत्साहित छन्। ती उत्साहित मान्छे चाहिँ लोभी पापी मान्छे चाहिँ उत्साहित छन् भन्ने जनतामा परिरहेको छ। ती लोभी पापी छन् कि छैनन् त्यो उनीहरूले जान्ने कुरा भयो, तर जनताले त्यसरी विश्लेषण गरिरहेको छ नि चाहिँ तपाईँको। त्यसैले गर्दा चाहिँ के छ भन्दाखेरि यहाँ त अलिकति न्यूनतम इमान्दारितासहित स्वाभिमानसहित बाँच्ने मान्छेको लागि ठाउँ नहुने जस्तो र समाजमा जिउँदा मान्छे नभएको जस्तो, मर्द के हाम्रो आफ्नो गाउँले भाषामा मर्द नभएको जस्तो कि होइन। आँखा अगाडि चाहिँ आफ्ना चाहिँ मतलब चेलीबेटीहरू, आमाहरू, दिदीबहिनीहरू, श्रीमतीलाई बलात्कार गर्दाखेरि पनि चुप लागेर हेरेर सहने जस्तो बस्ने जस्तो कस्तो लुटपाट। हाम्रो करबाट चाहिँ मतलब के भन्दाखेरि पैदा भएको बजेट आउँछ, अनि त्यो बजेटबाट अनि हाम्रो नाममा चाहिँ विदेशबाट चाहिँ अनुदान मागिन्छ, त्यसमा लुटपाट छ। तपाईँको के भन्दाखेरि के अरे गाडी नै नपुगेका चाहिँ ठाउँमा मोटरसाइकल र गाडी किन चाहियो ती प्रतिनिधिलाई,
जनप्रतिनिधि
जनप्रतिनिधि भन्नेलाई चाहिँ ती? अनि घट्ट कर चाहिँ मतलब के भन्दाखेरि रुख कर र ढुङ्गा कर त लाए लाए चाहिँ तपाईँको भन्दाखेरि मिलापत्र गरेको कर पनि लाउने रहेछन्। अहिले आपसमा गाउँमा झगडा भयो भने झगडा मिलापत्र गरेको त्यो दर्ता गर्नु पऱ्यो, त्यसको पनि कर तिर्ने। र उनीहरूले के योजना पेस गर्छन् भन्ने सुनेको छु मैले भन्दाखेरि यो वर्ष लगानी उठाउने हो पहिलो वर्ष, 2 वर्ष कमाउने हो, तेस्रो वर्षदेखि लगानी गर्ने हो, चौथो र पाँचौँ वर्षमा त्यसको रिजल्ट मतलब के लिने हो, घोषणा गर्छन् चाहिँ प्रतिनिधिहरू। तपाईँको भने पुँजी हुनेहरू नै अगाडि छन् र पुँजी आउँछ कहाँबाट? दलालीबाट आउँछ। मिहिनेत गरिकन आउने पुँजी भइदियो त हाम्रो आँखा अगाडि कति देखाएको छ, कति रात दिनै पसिना बगाउनेहरू काहीँ माथि उठेका छन्, तपाईँ उठेकै छैन। अनि त्यो हुँदा हुँदा चाहिँ त्यो आफूले लुटेको शोषणमा आधारित राज्य व्यवस्थाको मध्यबाट लुटेको चाहिँ मतलब पुँजीलाई आदर्शीकरण गर्न, पवित्रीकरण गर्न शासकहरूले मध्ययुगमा सामन्त युगमा के ल्याए भन्दाखेरि भगवान ल्याए, दशा ल्याए। र त्यसको चाहिँ मतलब त्यसले अहिले पनि पछाइरहेछ मान्छे, अहिले वैज्ञानिक युगमा पनि त्यसले पछाइरहेछ र अब दशै त्यस्तै भयो भन्छ मान्छे, चित्त बुझाउँछ चाहिँ तिनका पुँजीपतिका अलिक दशा राम्रा भयो त्यही भएर पुँजी कमायो भने त्यो त बेकार कुरा हो नि चाहिँ। तपाईँ कहाँ दशा कहाँ भगवान् चाहिँ, यो त लुटी खानको लागि चाहिँ मतलब के भन्दा खडा गरेको शासकहरूको मतलब के भन्दा एउटा नक्कली कुरा हो चाहिँ। त्यसलाई हामी के मतलब के भन्दा मान्छे हो, यो संसारको विश्वको अन्तिम शक्ति भनेको मानिस हो चाहिँ, मानिसले गर्ने हो सबै र भइरहेको मानिस। तर यहाँ कोही दुखी कोही सुखी किन भइरहेछ, कोही धनी कोही गरिब किन भइरहेछ? कम्युनिस्टले उठाएको प्रश्न यो हो र हल गर्न खोजेको यही प्रश्नको हो चाहिँ। त्यसैले गर्दाखेरि यो कुराबाट आतङ्कित छ क्या पुँजीवाद साम्राज्यवाद, निदाइरहेको छैन। त्यही भएर कसरी यसलाई बदनाम गर्ने, कसरी रोक्ने भनेर चाहिँ लागिरहेको छ र पनि सम्भव छैन त्यो सम्भव। मैले अहिले कि महासचिवले एउटा वैज्ञानिक समाजवाद भन्ने एउटा किताब चाहिँ निस्केको छ हाम्रो महासचिवको, त्यहाँ उहाँले चाहिँ मलाई त्यहाँ घोषणा गर्नुभएको छ, सम्भव छैन, यसको मृत्यु अनिवार्य छ। अहिलेको विश्व व्यवस्थाको साम्राज्यवादको यसले शान्ति दिएको छैन, युद्ध दिएको छ, अशान्ति दिएको छ, होइन समानता दिएको छैन, स्वतन्त्रता दिएको छैन, यसको मृत्यु अनिवार्य छ, वैज्ञानिक समाजवादको मतलब जन्म अनिवार्य छ। र केही मानिसहरूको तर्क के चाहिँ सुने हिजो आज केही मैले लेखमा पनि हेरेँ कि कसरी प्रस्तुत गरिरहेको छ भने पुँजीवाद एउटा राजनीतिक विचारधारा हो, साम्यवाद एउटा राजनीतिक विचारधारा हो, त्योभन्दा अलगै समाजवादी विचारधारा हो भनेर चाहिँ ल्याउन खोजे जस्तो त्यस्तो तर्क गरेको पनि मैले मतलब एउटा लेखमा हेरेको थिएँ चाहिँ। त्यो गलत कुरा हो। पुँजीवाद एउटा चरण हो, एउटा सभ्यता हो, साम्यवाद अर्को चरण र अर्को सभ्यता हो। पुँजीवादबाट साम्यवादमा जाने सङ्क्रमणकालीन चाहिँ राज्य व्यवस्थाको नाम समाजवाद हो। र त्यो समाजवादमा चाहिँ मतलब नेतृत्व मतलब केले गर्छ भने साम्यवादी विचारले वैचारिक नेतृत्व गरेपछि मात्रै त्यहाँ साम्यवादमा जान सक्छ। यो हो सेट त, प्रक्रिया त यो हो नि त। त्यसैले गर्दाखेरि समाजवादलाई अलगै विचारधाराको रूपमा जो मतलब अर्थ्याउन अथवा बुझाउन खोजिएको छ त्यो पनि गलत कुरा हो चाहिँ। त्यसो भएको हुनाले चाहिँ के हो भन्दाखेरि वैज्ञानिक समाजवाद र साम्यवाद नै समाधान हो सङ्कटको, समस्याको, अहिलेको अन्तर्विरोध। र त्यो दिशातिर चाहिँ मतलब के हो भन्दाखेरि समाज अनिवार्य जान्छ।
यो अहिलेको दलाल व्यवस्था, दलाल संसदीय पुँजीवादी व्यवस्था अथवा नेपालको सन्दर्भमा सङ्घीय चाहिँ मतलब यो व्यवस्था, त्यसपछि विश्व साम्राज्यवादी व्यवस्थाको अन्त्य अनिवार्य छ। हाम्रो प्रयत्न कम्युनिस्ट पार्टीको तर्फबाट गर्ने प्रयत्न भनेको मात्रै के हो भन्दाखेरि त्यसलाई अलि तीव्रता दिने हो।
यहाँले भनेको त्यही कुरा गर्दा यदि दलाल पुँजीपतिको सरकारको यदि मृत्यु निश्चित हो भने मृत्युलाई त माया गरेर मृत्यु हुँदैन, मार्नका लागि केही न केही प्रयोग गर्नुपर्छ, हतियारै प्रयोग गर्नुपर्छ।
हो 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 यो छ के अरे जिज्ञासा अथवा मान्छेको चासो होइन।
कहिलेबाट सुरु हुन्छ?
हामीले के भन्यौँ भन्दाखेरि यो जनयुद्ध पनि होइन, यो जनविद्रोह पनि होइन, यो एकीकृत जनक्रान्ति हो। एकीकृत जनक्रान्तिमा हामीले एउटा के भनेका छौँ भने क्रान्ति भनेको अझ एकदम महासचिवको चाहिँ शब्दमा भन्दाखेरि क्रान्ति भनेको कुनै नेता र पार्टीको सरोकारको विषय मात्रै होइन, यो जनताको सरोकारको विषय हो, राष्ट्रको सरोकारको विषय हो र बनाउनुपर्छ यो। त्यसैले नेपाली जनताहरूले जति बेला माग गर्छन्, जति बेला माग हुन्छ, माग गर्छन्, त्यति बेला यो सुरु हुन्छ। र हामीले चाहिँ के हेरिरहेका छौँ भने यो शान्ति प्रक्रियाको 10 वर्ष धेरै कठिन मतलब वर्ष बनेका छन् जनताको जीवनमा चाहिँ। दलालहरूको जीवनमा, तस्करहरूको जीवनमा एकदम फलिफाप भएका वर्ष हुने, श्रमिक जनताको जीवनमा सङ्कटपूर्ण मतलब चाहिँ के भन्दाखेरि तपाईँको महिला, दलित होइन, यो सबै श्रमिक वर्गको हकमा चाहिँ यो एकदमै सङ्कटपूर्ण वर्षहरू साबित भएका छन्। र यसमा चाहिँ मतलब के भन्दाखेरि पहिलेको जनयुद्ध लडेको माओवादी आउन पाए भन्ने जनताले भित्रभित्रै माग गरेको छ। एकदम बाहिर भन्ला नभन्ला, भोट कहाँ हाल्यो त्यो अलग पाटो भयो, तर उसले चाहिँ मलाई त्यो माग गरिरहेको छ। अब यो एक वर्षको स्थानीय जनप्रतिनिधिको गतिविधि हेऱ्यो, स्थानीय सरकार, यो प्रदेश सरकारलाई हेऱ्यो, मान्छे वाक्क दिक्क आजित छ चाहिँ। मैले अघि भने नि सामाजिक ढङ्गले के भने जनता लुट्ने डाँकाहरू चाहिँ, र एउटा डाँकाले लुटेर त आजित भइरहेका थिए, अर्को डाँका पनि मिसियो, दुईवटा डाँका आयो भने त जनता बस्ने हुन् कि नबस्ने हुन् भन्ने जस्तो अत्यासिएर यहाँ चाहिँ मतलब विस्थापित होलान् भन्ने खतरा छ यहाँ चाहिँ तपाईँको होइन। यस्तो चाहिँ स्थिति छ क्या। अनि अब माग गर्छ यहाँ कोही आइदियोस् भन्नेवाला छ यहाँ चाहिँ। अहिले त भगवान्को नभए पनि मतलब जनताको नजरमा त भन्दाखेरि कोही आइदियोस् भगवान् भन्ने र यहाँ चाहिँ पुकार्नेवाला भगवान् माथिबाट आउनेवाला छैन, भगवान् छँदैछन्, हामी हौँ चाहिँ।
कति पो आइरहेका छन् यो मुलुकका बुद्धिजीवीहरू, विश्लेषकहरू? यदि त्यसै गरी आउनुपर्ने भने कोही आएका छन् कि अनुमान मात्रै हो?
छ छ छ छ एकदमै छ। तपाईँको के भन्दाखेरि तपाईँले के छ भने राज्यले त उहिले हामीलाई दमन गरेर सिद्ध्याउन खोजिरहेको थियो नि त, तर सकिरहेको छैन नि, दया गरेर बस्यायो। एक दुई नम्बर कुरा चाहिँ मतलब के भन्छ, दुईवटा तर्क गर्छ क्या, एउटा होइन अलिकति दया मायाले पनि मतलब बचा होला भन्ने तर्क गर्ने जस्तो, एउटा होइन तपाईँहरूलाई पत्याएकै छैन, शक्तिको रूपमा पत्याएकै छैन, भावै दिएको छैन भनेर पनि तर्क गर्छ, न्यूनीकरण गर्छ चाहिँ। अनि त्यो दुइटै कुरा गलत हो। नपत्याएको चाहिँ मतलब भए किन वारेन्ट जारी गर्नु पर्यो, त्यो त त्यसै खण्डन भइहाल्यो होइन। पत्या एउटा शक्ति हो संसदीय व्यवस्थालाई मान्ने शक्ति भयो नेपालमा, एउटा यसको विकल्प यो फेल भएको व्यवस्था, असफल भएको व्यवस्था र असफल भएका शासकहरू को विकल्प चाहिँ खोज्ने हाम्रो चाहिँ मतलब कम्युनिस्ट पार्टीको चाहिँ एउटा वैकल्पिक मतलब एउटा व्यवस्था भयो अथवा धारा भयो, नपत्याएको भन्ने कुरा भएन। अब जहाँसम्म चाहिँ मतलब के भन्दाखेरि यसले तपाईँको अनि नपत्याए पत्याएपछि त दमन गरेर सिद्ध्याउनु पर्ने किन सकिरहेको छैन त? त्यहाँ दया माया हो त भन्दाखेरि त्यो छैन, त्यो दया माया पनि होइन। के छ त भन्दाखेरि तपाईँले अघि जो प्रश्न गर्नुभयो मानिसहरूको के छ भन्दाखेरि यो त राजनैतिक समस्या हो नि, राजनीतिक ढङ्गले हल गर्नु पऱ्यो नि त। विचारको लडाइँ विचारबाट चाहिँ मतलब समाधान गर्नु पऱ्यो, राजनीतिको मतलब के भन्दाखेरि मतलब के भन्दा सङ्घर्ष राजनीतिद्वारा चाहिँ हल गर्नु पऱ्यो, बल प्रयोग गरेर कहाँ हुन्छ भन्ने अधिकांश जनमत छ। त्यही भएर चाहिँ मतलब दमन गर्न सकिरहेको छैन। सम्भवतः दमन गर्यो भनेपछि पनि अन्त्य, जति छिटो दमन गर्छ राज्यले त्यति छिटो राज्यको अन्त्य हुन्छ।
तपाईँ आशावादी भएर पर्खिरहनु भएको छ दमनको।
होइन, यो एकदम यो नियम हो। तपाईँको के भन्दाखेरि यो त संसारमा विश्वव्यापी मतलब लागू हुने नियम हो। नेपालमा विगतमा हामीले देखे भोगेकै नियम हो नि। तपाईँको राज्य जति चाहिँ यो त यो फाँसीवादी, यो दलाल, सामाजिक दलाल पुँजीवादी भनेका छौँ हामीले यसलाई, सामाजिक दलाल पुँजीवादीको गठबन्धन अथवा एकता हो यो, सामाजिक दलाल पुँजीवाद भन्नुपर्छ यसलाई भनेका छौँ। र यो सामाजिक फाँसीवादतिर जाने चाहिँ तिर छ यो। र यो फाँसीवादै मतलब बन्दुककै शासन चलाएपछि पनि यो अन्त्य हुन्छ। जति छिटो यो दमनमा उत्रन्छ जनताका विरुद्ध, क्रान्तिकारीका विरुद्ध, राष्ट्रका विरुद्ध, त्यति छिटो यसको पतन हुन्छ।
त्यसो भने अन्तिममा भनिदिनुहोस्, जुन एकीकृत जनक्रान्ति हुन्छ, एकीकृत जनक्रान्ति कसले गर्छ? विप्लवको नेतृत्वले आफैले गर्छ कि नागरिकहरू पहिला उठेपछि पनि हामी गर्छौँ भन्ने चरणबद्ध रूपमा 1 2 3 हामी कसरी जान्छौँ भन्न मिल्ने जति?
होइन, हामीले हो हामी एकदम ठिक, हामीले सचेत ढङ्गले चाहिँ मतलब के हो त भन्दाखेरि तपाईँको वैचारिक नेतृत्व गर्छौँ, राजनैतिक नेतृत्व गर्छौँ र आवश्यकतामा साङ्गठनिक नेतृत्व, भौतिक नेतृत्व पनि गर्छौँ। हामी सचेत ढङ्गले गर्छौँ, तर जनता नै उठ्ने हो यो क्रान्तिमा। र 1 2 3 भनेर चाहिँ भन्दाखेरि सबभन्दा पहिला यो व्यवस्था हाम्रो व्यवस्था होइन भन्नेमा जनता पुग्नु पर्यो र जनतालाई पुगाउनु पर्यो। र अहिले हामी त्यो चरणमा छौँ।
जब यो व्यवस्था होइन भनेपछि के हो त व्यवस्था, त्यसको बारेमा स्पष्टता ल्याउनु पर्यो। त्यो पनि हामी स्पष्टता ल्याउने चरणमा छौँ होइन। अब त्यो भइसकेपछि त्यसो गर्नको लागि के गर्नुपर्छ भन्ने आउँछ, भन्दाखेरि यसलाई फाल्नुपर्छ भन्ने आउँछ। र फाल्ने चाहिँ कोसिस हुन्छ, जनताले शान्तिपूर्ण ढङ्गले कोसिस गर्छ, त्यो हामी शान्तिपूर्ण ढङ्गले नै कोसिस गरिरहेको छौँ। अब त्यो शान्तिपूर्ण ढङ्गले कोसिस गर्दा गर्दै त्यो बन्दुक लिएर आउँछ राज्यले। बन्दुक लिएर आएपछि शान्तिपूर्ण तरिकाले भन्ने हुँदैन त्यहाँ। अब बन्दुकको चाहिँ मतलब प्रतिरोध बन्दुकद्वारा चाहिँ गर्नुपर्छ होइन, त्यो त्यसरी जान्छ चाहिँ 1 2 3 स्टेप भएर जान्छ।
त्यो तयारी पनि छ।
र ती अनि त्यो चरण त गुज्रिरहेको छ, त्यो चरणमा गइराखेको छ नि त। अहिले त के भन्दा बन्दुक ल्याउन थालिसक्यो नि त। हामी शान्तिपूर्ण ढङ्गले हाम्रा एजेन्डाहरू भनिराखेका छौँ, राजनीतिक गतिविधि राजनीतिक एजेन्डामा कुरा गरिरहेका छौँ हामी कि यो फेल भएको व्यवस्था हो, यो चाहिँ मतलब नेपालको शान्ति प्रक्रिया पनि ठिक ढङ्गले चाहिँ हल भएन, असफल भयो चाहिँ। माओवादीका एजेन्डा, जनयुद्धका एजेन्डा, क्रान्तिका एजेन्डा, अझ यो भनौँ कि 7 सालदेखि क्रान्तिका एजेन्डाहरू सम्बोधनै भएको छैन नि। तपाईँ नेपाललाई स्वाधीन बनाउने एजेन्डा हो 7 सालदेखि क्रान्तिको चाहिँ, त्यो पनि हल भएन। नेपालको चाहिँ मतलब के भन्दा जनताको व्यवस्था ल्याउने एजेन्डा हो, त्यो पनि मलाई सम्बोधन भएन चाहिँ। नेपाललाई चाहिँ मतलब के भन्दा भ्रष्टाचार मुक्त बनाउने, स्वाधीन बनाउने, रोजगारी सृष्टि गर्ने यो
संविधान सभा भयो भने त पहिला सबै चिज पुगिहाल्छ भन्दै हुनुहुन्छ नि।
होइन। यो यस्तो हो नि त, संविधान सभा चाहिँ भएपछि हुन्छ भनेर चाहिँ मतलब भनेको कुरा के हो भन्दा त्यो निश्चित चरणसम्म हो। त्यो निश्चित चरणपछि त्यसको म्याद चाहिँ सिद्धियो चाहिँ, म्याद चाहिँ सकिएको औषधिको काम हुन्छ, त्यसले काम गर्छ, रियाक्सन गर्छ।
रियाक्सन गर्छ।
र नेपालमा त्यही भएको चाहिँ संविधान सभाको म्याद सकियो, म्याद सकिसकेपछि नयाँ नीति लिनु पर्थ्यो, नयाँ नीति नलिएपछि त्यो म्याद सकिएको औषधि प्रयोग गर्यो जनताले र त्यसले रियाक्सन गरिरहेको छ। अहिले भएको त्यही
त्यसो भने नयाँ जीवनबुटी तपाईँहरू खोज्दै।
नयाँ जीवनबुटी चाहिँ, नयाँ जीवनबुटी भनेको त्यो अधुरो क्रान्ति 7 सालदेखि सुरु भएको र अपुरो रहेको क्रान्तिलाई सम्पन्न गर्ने कुरा नै त्यसको जीवनबुटी हो। त्यो एकीकृत जनक्रान्तिद्वारा हुन्छ त्यो, र वैज्ञानिक समाजवाद ल्याएपछि समाधान हुन्छ।
त्यसो भने जति कम्युनिस्ट दलहरू एकजुट भए पनि, जति स्थायी सरकार भए पनि केही हुँदैन, हामी त्यो सत्तालाई ढाल्छौँ भन्नेमा ढुक्क हुनुहुन्छ।
हो, एकदमै केही हुँदैन के त्यहाँ। तपाईँको भन्दाखेरि के अलिकति भयो भने कार्यकर्ताको एउटा तह लाभान्वित हुन्छ कि विगतका क्रान्ति आन्दोलनमा क्रान्तिमा सम्झौता भयो, सम्झौता भएपछि नेताको एउटा हिस्सा मात्रै त्यसबाट चाहिँ मतलब के भन्दाखेरि लाभान्वित भयो होइन, र त्यो अलिकति विस्तार भयो भने कार्यकर्ताको एउटा तहसम्म आउन सक्छ, अरू केही पनि हुँदैन चाहिँ, केही हुनेवाला छैन। देश झन् सङ्कटमा जान्छ, उपनिवेश बन्छ, विदेशीहरूको रजाइ झन् चल्छ। यहाँ त अन्तहीन द्वन्द्व चाहिँ मतलब के भन्दाखेरि लाग्ने योजना छ मतलब साम्राज्यवादीहरू। त्यो द्वन्द्वको विकल्पमा हामीले क्रान्ति सम्पन्न गर्नुपर्छ। अधुरो क्रान्ति सम्पन्न गरेर नेपाली जनताको एकता, देशभक्तहरूको एकता, क्रान्तिकारीहरूको एकता, सबैको एकताबद्ध चाहिँ मतलब तागत निर्माण गर्नुपर्छ, अनि मात्रै मतलब समृद्धितिर जान्छ।
हस्, व्यस्त समयको बावजुद समय दिनुभयो, आफ्ना धारणाहरू राखिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद त्रिरत्न मिडिया प्रणाली र तपाईँहरू मतलब चाहिँ सबैलाई धन्यवाद।
हस्, आज हामीले केही दिन अगाडि नेपालमा दुई ठुला कम्युनिस्ट दलहरू एकजुट भएका छन् र स्थायी सरकार पनि गठन भएको छ। यो मुलुकमा सङ्घीय मुलुकमा प्रवेश गरिसकेपछि सबै निकायका तहहरू सरकार, नीति नियम कानुनहरू निर्माण हुने र केही निर्माण भएर चलिरहेको छ। तर विप्लव नेतृत्व भएको नेकपा यो सत्ताका विरुद्धमा छौँ भनेर लागिरहेको छ। यसकै बारेमा आज हामीले छलफल गऱ्यौँ। अर्को कुनै नयाँ विषयवस्तुमा अर्को कार्यक्रममा पुनः भेट हुने नै छ। तबसम्मका लागि छुट्टिन्छौँ। नमस्कार।